देशमा महाभूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैलाउने ज्योतिषी अर्जुन क्षेत्री पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले भूकम्प आउँछ भन्दै सर्वसाधारणमा अफवाह फैलाएको अभियोगमा अर्जुन क्षेत्रीलाई नियन्त्रणमा लिएको हो। उनले युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए। कतिपयले उनको अफवाहको भ्रममा परी त्रसित रहिरहेको अवस्थामा प्रहरीले मंगलबार गौशालाबाट पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबिन्द्र बोगटीले जानकारी दिए। उनीमाथि कारबाही प्रक्रिया अगाडि बढाइएको पनि प्रहरीले जानकारी दिएको छ। यसैबीच पक्राउ परेका ज्योतिषी अर्जुन क्षेत्रीले प्रहरी समक्ष अनुमानको भरमा भूकम्पको भविष्यवाणी गरेको बताएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबेन्द्र बोगटीले अनुमानको भरमा क्षेत्रीले देशमा विनाशकारी भूकम्प आउने भविष्यवाणी गरेको प्रहरी समक्ष बयान दिएका छन्। क्षेत्रीलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले मंगलबार दिउँसो गौशाला क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। सिनामंगलमा काशी विश्वनाथ रत्न प्राली कार्यालय सञ्चालन गर्दै आएका क्षेत्रीलाई ज्योतिषी महासंघले ज्योतिषीहरूमाथि नै आँच आउने गरी जथाभावी बोल्दै हिँडेको भन्दै कारबाही गरिसकेको थियो। सो कुरा प्रहरी अनुसन्धानबाट पनि खुलेको प्रवक्ता बोगटीले जानकारी दिए। उनले युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए। युट्युब मार्फत क्षेत्रीले जेठ 29 गतेभित्र देशमा भूकम्प नआए आफू जेल जान तयार रहेको समेत बताएका थिए। पक्राउ परेका क्षेत्रीमाथि विपद जोखिम व्यवस्थापन ऐन 2074 अन्तर्गत 6 महिना कैद र 1 लाख जरिवाना हुन सक्ने बताइएको छ। पक्राउ परेका ज्योतिषी अर्जुन क्षेत्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर पहिलो पटक आफूलाई युवा ज्योतिष भन्दै चिनाएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। बिस्तारै बिस्तारै जथाभावी बोल्न थालेपछि क्षेत्रीलाई महासंघले कारबाही गरी निलम्बन गरेको ज्योतिषी कमल पौडेल बताउँछन्। ज्योतिषी कमल पौडेलका अनुसार क्षेत्रीले केही युट्युब च्यानलहरू किनेर आफूलाई ज्योतिषी भनेर चिनाउन अन्तर्वार्ता लिन लगाएको समेत आरोप लगाएका छन्। पौडेलले भने, ज्योतिष क्षेत्रमा धावा बोल्ने जो कोहीलाई पनि कारबाही हुनुपर्छ। ज्योतिषी पौडेलले भने, जन्म मिति र जन्मस्थानको आधारमा मात्र भविष्यवाणी गर्न सकिन्छ, कसैले कसैको अनुहार हेरेर भविष्यवाणी गर्न सक्दैन। पक्राउ परेका ज्योतिषी भनिने क्षेत्रीले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदा आफूलाई अमेरिकाले 1 लाख डलर अफर गर्दा समेत नगएको दावी गरेका थिए।